तराई क्षेत्रमा भइरहेको आन्दोलन र 3 महिना भन्दा बढी समयदेखिको भारतीय नाकाबन्दीका कारण बजारमा महँगी र कालो बजारी मौलाएको छ। आन्दोलन र नाकाबन्दीपछि उपभोग्य वस्तुको सहज आपूर्ति रोकिँदा कालो बजारी बढेको हो। भारतबाट सहज रूपले पेट्रोलियम पदार्थको आपूर्ति हुन छाडेको 3 महिना भन्दा बढी समय भइसक्यो, तर बजारमा पेट्रोलियम पदार्थ सहज रूपले नपाइए पनि महँगो मूल्य तिर्न तयार हुने हो भने डिजेल, पेट्रोल, ग्यास लगायतका कुराहरू कालो बजारियाहरूबाट सजिलै प्राप्त गर्न सकिने अवस्था छ। पछिल्लो समय सडकमा हेर्ने हो भने सवारी संख्या बाक्लै देख्न सकिन्छ, तर निजी सवारी साधनलाई सरकारले 3 महिना भन्दा बढीको समयमा 3-4 पटक भन्दा बढी इन्धन उपलब्ध गराएको छैन। सडकमा गुड्ने अधिकांश निजी सवारी साधन केही महिनादेखि कालो बजारी मार्फत खरिदिएको इन्धनबाट चल्दै आएका छन्। त्यस्तै भारतीय नाकाबन्दीपछि सबैभन्दा कम भित्रिएको खाना पकाउने एलपी ग्यास हो, तर खाना पकाउने एलपी ग्यास पनि महँगो मूल्य तिर्ने हो भने कालो बजारिया गर्नेहरू मार्फत सजिलै पाउन सकिने अवस्था छ। बजारमा अनियन्त्रित हिसाबले महँगी र कालो बजारी बढिरहँदा बजार अनुगमन गर्ने निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले प्रभावकारी किसिमले काम पनि गर्न सकिरहेको छैन।
अब यो खाद्यान्नको आपूर्ति मूल्यको कुरा के हुन्छ भने माग र आपूर्तिमा भर पर्ने कुरा हो, होइन। आपूर्ति चाहिँ अत्यन्त न्यून भएको अवस्थामा र माग ज्यादा भएको अवस्थामा केही मूल्य वृद्धि हुनु चाहिँ यसलाई अन्यथा भन्न मिल्दैन। तर हरेक मूल्य वृद्धि चाहिँ कालोबजारी पनि होइन, त्यो चाहिँ एउटा आर्थिक प्रक्रिया, बजारको प्रक्रिया अन्तर्गत त्यसो भएको पनि हो। जस्तै तपाईँले प्याजको कुरा गर्नुभयो नि, प्याज हामीले यही अवधिमा, यही 2-3 महिनाको अवधिमा 120 पनि तिर्यौँ, तर आज हामी प्याज चाहिँ 45 रुपियाँ 50 रुपियाँ पनि पाइरहेको अवस्था छ।
देशमा इन्धन सङ्कट भएपछि सर्वसाधारणले दैनिक उपभोग गर्ने खाद्यान्नमा पनि व्यापक मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थमा कालो बजारी र दैनिक उपभोग्य अधिकांश वस्तुमा मूल्य वृद्धि हुनुमा सरकार नै जिम्मेवार रहेको सर्वसाधारणको बुझाइ छ।
ट्याङ्कर पनि आइरहेछ, ग्यासका बुलेटहरू पनि आइरहेछन्। सर्वसाधारणले चाहिँ अब महँगी ब्ल्याकमा जति पनि पाइराखेको छ, अब 8,000 7,000 तिर्नुहोस्, ग्यास जति पनि पाइन्छ, तेल 300 रुपियाँ चाहिँ पेट्रोल तिर्न तयार हुनुहोस् जति पनि पाइन्छ। यो चाहिँ सरकारकै कमजोरी हो, सरकारले नै नियन्त्रण गर्न नसकेको हो जस्तो लाग्छ।
सरकारले जनतालाई विकल्प दिन नसकिरहेको र बाध्यताले पनि सर्वसाधारणले कालो बजारी मार्फत आफ्नो आवश्यकता पूरा गर्नुपर्ने बाध्यात्मक स्थिति रहेको सर्वसाधारणको गुनासो छ। पछिल्लो एक वर्षमा सबैभन्दा बढी मूल्य वृद्धि दैनिक उपभोग्य दाल, चामल लगायतका खाद्यान्नमा भएको छ। अझ पेट्रोलियम पदार्थको अभावपछि सर्वसाधारणले अहिले हरेक जसो खरिदमा तोकिएको भन्दा बढी मूल्य तिर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।